भात पाको कि गुन्द्रुकको झोल हो? हौ गर्ने हेरौँ। गुन्द्रुकको झोल टक्क हाम्रो आमाले पकाएको र अन्डा हालेको राम्रो हुन्छ नि त गुन्द्रुकको झोलमा। लोकल अन्डा छैन?
ससरी खाँदैन त अनि।
भात पाकिसक्यो? भात तातो त भात पाकिसकेछ। कस्तो कालो भाँडा हौ आमा, भाँडा मस्काउनु नि। यो के को सब्जी हो? यो के को सब्जी हो? के को सब्जी हो? ए यो सब कस्तो मिठो बास्ना आयो। यो चाहिँ राम्रो बनायो। सबै कालै मात्रै भाँडा त आमा घरमा त के हो आमा? ग्यास पनि कालै छ, भाँडा पनि कालै छ, खन्ती पनि कालै छ, यो सबै कालै मात्रै भाँडा छ गाडी। ल हेर्दा आमा, काला भाँडाको फेभरेट छ हाम्रो घरमा त। म थोत्रे घर। त्यो बाख्रालाई के गरेर त्यो नगर्ने भन्छ, कुहिसक्यो कुहिसक्यो भन्छ मुतले गर्दा। भात पछि खाउँ हौ। यहाँ
त अब मम्मीले ससरीले बोलाएको छ।
खोइ लोकल कुखुरा कति भयो तिम्रो? छोडिदियो कुखुरा? ल आमा, ल मलाई चारो हालिदिएको, चारो नखाएको।
भात खाएर म त
ल के नखा, खा खा। कुखुरा डर खोइ सानो मात्रै रहेछ यहाँ त, ठुलो चाहिँ कस्तो छ? ल ए खोइ चारो सबै उ गरेर ल वहीँ खेला मलाई। ल आइज। खोइ भाले कता, लोकल भाले कता गयो? आइज आइज आइज। भाले त अन्डा पारेछ पोथली आमा, लोकल भाले त आउँदैन त हौ। आइज ल। भाले लजायो कि भाले कस्तो कालो रातो भाले कालो देखिन्छ बेला नभएर। सबै कुखुराको सुलियो पनि बेच्नु बोरामा हालेर बेच्नु हो के जाडो ओढेको लुगा आमा? तिम्रो जिन्दगीमा यति दुःखैमा गयो है आमा? मेरो जिन्दगी पऱ्यो खोरा परेको छैन, सबैले छोडेर गएछ। हाम्रो बाबुलाई पनि छोडेर गयो आमालाई, पराईले पनि छोडेर गयो, छोरीले पनि छोडेर गयो, ज्वाइँले पनि छोडेर गयो, छोराबुहारीले पनि छोडेर गयो। साग रहेछ, साग पाउनु पर्दैन। यो हाम्रो छोडिदियो यो त लुगा कहिले धुने हो? भात खाऊँ ल, बोक्रा पसिनु भात हो।
खानु मलाई सानो यता पकाउनु साग पनि है। मैले धोइदिएको छु।
म खाँदिनँ, मेरो बुढी पसेको चाहिँ खान्छ, म खाँदिनँ।
त्यो आमाले पकाइदिनु
हुँदैन, बुढालाई पसेको बुढीले खाने हो त। यो धारा पानी आउँछ? यो धारा चाहिँ पानी आउँदैन खै, ए आउँदो रहेछ यसमा चाहिँ। यो धारा लुगा धुनु मिलेन, त्यो धारा लुगा धुनु पर्यो, धारा पानी आउँदैन। कल
डोल्नु त्यहाँ
पानी अलिक उठ्छ छिटो पार्दा। यो सुपारी फल्ने छ अब कति वर्षमा फल्छ यसमा? सावर पनि छ, सावर पनि पानी आएको छैन, धारा पनि पानी आएको छैन, यो कलमा पनि आउँदैन।
भोलि बनाउनु
अब धारा अनि मोटरले बगाउँदै हाम्रा दोकानमा मान्छे आएछ त। चोटिदिनु आमा, ए आमा चोटिदिनु न, छिटो आउनु न। यो हाम्रो बस्ने ठाउँ हो, कोही खाली हुन्छ भने आएर यहाँ बस्दा हुन्छ यो कुर्सीमा। गएन छेडेको रहेछ। चोटिदिनु छिटो, अहिले बढाल्नु। के दाँत नलागेको? ए खुकुरी चुट छैन, सिकाइ छैन होइन आमा? सिकाइ छैन?
छैन छैन।
यो तपाईँको दोकान हो? हाम्रो अप्सरीको डेरी यहाँ दुध डेरी भएर लेखेको, कस्तो राम्रो फुल परेछ यहाँ त। यसो फुलहरू सुन्दर रहेछ, बाह्रमा यहाँ ड्रागन फुल पनि फल्दैछ, फुलहरू रोपिँदैछ। यहाँ गमला पनि दामी दामी हुँदैछ। यो सुरेश चापागाईको घर मामाको। यता हाम्रो गमलामा सुट्ट फुल फुल्दै।
यो अलिकति गिब्सन घरमा चाहिँ भएन, मान्छे हाम्रो चाहिँ कसैले पानीमा हाल्दैन, बिरुवा पनि राम्रो छैन। यहाँ खोर्सानी फल्दैछ, यो दामी छ यो पनि। अलिकति लापरवाही भएर चाहिँ हाम्रो भीमा श्रेष्ठले यो खै यो पैसा दिनु छ अरे कार्कीले हाम्रो 70,000 पैसा बाटो बनाऊ भनेको, सेलिब्रेट बनाएको, दामी बस्छ अरे सेलिब्रेट। अनि लाइट पनि हालेको छौँ यहाँ, लाइट 2000 गोटाको लाइट यहाँ माथि हालेको छौँ, यो हाइवेमा जस्तो लाइट हालेको छौँ। यहाँनिर लाइट छ, यो लाइट 2000 गोटा हामीले हालेको छौँ। यहाँ श्रेष्ठ फर्निचरमा यही छ। अहिले यो फुल पनि दामी लाग्यो मलाई। अब सुन्दर रहेछ बाह्रमा गमलामा फुल फुलेको यसरी मजाले हुन्छ। यो आँपको बोटमा पनि हुर्काएको छु। यहाँ यो बाटोलाई राम्रो बनाउँदैछु म, यसलाई सेल्फी। यो हाम्रो अप्सरा श्रेष्ठको दोकान यहाँ दुध डेरी। यो ओल्ड is gold पुरानो घर हाम्रो आमाको, यो हाम्रो ललित श्रेष्ठको फुपूको घर हो। खोइ चुरोट ल्याउनु आमा, माइजू कहाँ हिँड्नु, मामा जानुहुन्छ? भात खाउँ न, भात खाउँ। लुगातिर बस्नु भोक लागिसक्यो। ए खै चुरोट कहिले भोक लागिसक्यो?
ठ्याक्क हुने बित्तिकै भोक लाग्छ।
कति बज्छ? 9 बजे। अब काम गरेको गरेको छैन कति।
8:30।
यो चामल चाहिँ किन छरेको? खानु हुँदैन चामल आउनु किन छरेको? हुँदी पो रहेछ क्या। अब क्यामेरा पनि राम्रो छैन मोबाइलको, के खिच्नु भिडियो? राम्रो के हो? कपाल कोरेर राम्रो परेर बस्नु के हो? मैले के पढालेको? म क्यामेरा पनि बन्नु पऱ्यो हाम्रो। भात बसेन, भोक लाग्यो, खाउँ सबै खाउँ भात। यो लुबेट
एकचोटि पखालिसक्नु नि त अनि ठाउँ है।
जुन भात खाउँ न, भात खाउँ क्या, भोक लागिसकेको कति
के भयो अरे?
ल म बत्यो भात म दाँत म भात त सबैलाई बस्यो, सबैलाई डेली लाने सबैलाई। म त खान्छु त, मैले ढिलो गरेर। त्यो इँटा तिम्रो काम फुर्सद इँटा धोएर राख ल, ओइ यो सबै इँटा धोएर राख ल, इँटाहरू वाल लाउने हो सबै इँटाहरू ल, सबै इँटा धोएर यो वाल लाउनुपर्छ नि। यो चाहिँ मैले भर्खरै नै कसैलाई यसो दिनुलाई यो अर्ग्यानिक के अरे के भन्छ चाइनिज धनियाँ यसरी म गरेछु। यहाँ राम्रो त उयो सानो छ, यहाँ ड्रागन फ्रुट फल्दैछ, 4-5वटा फलिसक्यो। बोडी पनि फल्दैछ, बोडी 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 दबाई हाल्नु पर्नेछ। सुपारी बोट हुर्किँदैछ, सुपारी बोट चाहिँ दामी भइरहेछ, यसलाई चाहिँ फलाउने विचार छ। यता आएर उखु यो फुल पनि बाल्टीमा मैले रोपिदिएँ यसरी। यहाँ सबैतिर गमला रोपेर राम्रो यस्तो यहाँको नालाको यहाँ खोइ यस्तो स्ल्याबै कसले लगेको, यता यहाँ छैन, यहाँ रहेछ दुईवटा, उचाल्न सकिँदैन एक्लै। उखु हेर्नुहोस् यहाँ, उखु चाहिएको भने ट्याक्कै यहाँ आउनुहोस्, 100 रुपियाँ गोटा उखु ट्याक ट्याक दिनुहोस्, 100 रुपियाँ गोटा उखु कस्तो दामी दामी उखु छ। सर्लक्क यहाँ सुन्दर रहेछ। 12 रोड नम्बर 7 मा आएर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। नमुना व्यवस्थित बनाएको छ, यो एकदम राम्रो छ। सुन्दर रहेछ। नगरपालिकाले पहिले नै आजभन्दा 10 वर्ष अगाडि नै एक नम्बर बाटो भनेर घोषणा गरेको थियो। यहाँनिर बाटो हामीले गमला जुन राखेपछि कार्कीजोलीको सहयोग थियो पहिलेदेखि। अब अहिले चाहिँ अब यो सुन्दर रहेछ 12को। यो हाम्रो यसरी के अरे पानी जमेको छ यहाँनिर। एकपल्ट फेरि पानी झर्दाखेरि हाम्रो शिव ढकाल दाइले त्यहाँ भत्काइदिएको थियो, बनाउन आएनन्। ओ दाजु के छ, आउनु नि यता, हतार छ, सिधै माथि नजानु, तेर्सो जानु नि, माथि गयो भने त काम छैन नि। ल ल ल, यहाँ हाम्रो लालुपातीमा फुल फुलाए यहाँ अस्ति ल रोपेको मऱ्यो, फेरि ल त्यहाँ रोप्नु पर्छ भन्दैछु। यहाँ अम्बकको बोटहरू, अम्बक उखु यहाँ म सबैतिर रोपेको छु। ड्रागन फ्रुट पनि रोपेको छु मैले बाटो बाटोमा, सबैले खाउनु भनेर। सुपारी पनि खानुपर्छ भोलि पर्सि, ड्रागन फ्रुटको फल चाहिँ खानुपर्छ। मेरो बुढीले त्यहाँ लुगा धुँदैछ कलमा। हाम्रो यो ओल्ड is gold पुरानो घर हो, ख्याप परिसक्यो त्यो पनि। यहाँ दामी छ खालको घर मेरोमा अलिक अरूतिर खोज्दा पाउँदैन, यो दुर्लभ घर हो क्या, यो खालको घरै छैन। पिल्लर राखेर बनाएको छ, पिल्लर छ, पुरै पिल्लर बिम राखेर। यो बिम चाहिँ मैले पहिले अब 55 सालमा बनाउँदाखेरि यो चाहिँ 10 फुट थियो यहाँ, अहिले त लगभग कति 5 फुट 5-7 फुटमै भएछ पुरो यो पुरेर क्या। गोली थियो यो फुल पनि दामी हुँदैछ। यहाँ म खिच्दै बाटोको खिच्दैछु, यो बाटोमा के छ हौ आचार्य साहब, म बनाउँछु भिडियो। म ठिक छ, यहाँ काटेछ नि, त्यही भएर मैले
बाटो बढ्ने भयो, बाटो बढ्ने।
के बढ्छ बाटो त, कसले खाने यहाँ सब भ्रष्टाचार छ, कहाँबाट बढ्छ। यहाँ हाम्रो बोका चाहिँ बरु बढेछ, बरु यो दुइटा बोका छ, दामी दामी दुइटा बोका यहाँ बढ्दैछ है। तिबस तिबस मोराहरू। दाइ बाटो राम्रो छ नि होइन? अझै बनाउँछु अझै अझै। यहाँ आँपहरूबाट फलिरहेको छ, यहाँ कुरिलो फलिरहेको छ, यहाँ कुरिलो फल्दैछ, यहाँ सिमी फल्दैछ, यता टमाटर पनि फल्दैछ। कति फल त लागेको छ, कता सानो सानो पो लागेको छ, फल भर्खर फल्दै पो रहेछ, सानो सानो रहेछ। अनि यहाँ फुलहरू, यो फुल पनि राम्रो हुन्छ, दबाई हुन्छ भनेर सबै फुल रोपेको छ। यता यहाँ फुलहरू, यहाँ बोडी हेर्नुहोस् त, यस्तो राम्रो बोडी हुँदो रहेछ यहाँ। बोडी बाटोमै गमलामा यस्तो रोपेको छ। यो सीताफुल पनि राम्रो हुँदो रहेछ, कति राम्रो सुधार रहेछ फुल यो सीताफुल। यहाँनिर यो चाहिँ यो यस्तो भएको कति राम्रो थियो माइजू, यस्तै फुल भएको कति राम्रो थियो त।
यताको गमला चाहिँ राम्रो भयो।
होइन यो स्याहार नगरै होला हौ। त्यो तपाईँको त्यो माटो निकालेर नि उता हेर्नु, त्यो आन्टीको मात्रै भन्नु भएछ नि, रोपे अस्ति रोपे थियो उखाल्दै यो सीताफुल
यता हरिया के हालेको नि, पिना सिना हाल्छ नि, के हाल्छ नि।
बिना होइन के हाल्छ नि सोध्नु। यहाँ मैले रोपेको यो पोखरेल कहाँ गएको नि, पोखरेल घरमा छोडेको छ, घरमा बाटोमा यस्तो फोहोर छ, यस्तो फोहोर चाहिँ नगर्नु है भनेको साथी हो भनेको। जुन गाउँको के त्यो बाटो गयो भने हाइवे हुने घरमा पनि यस्तो छ। मैले यस्तो फुलहरू वरिपरि यहाँ राखेको छु, फुलमा पानी हाल्दैनन्, नहालेपछि कहाँबाट उयो हुन्छ, पानी हाल्नु पर्छ, पानी नहालेर मरिसकेको छ। पानी आएको चाहिँ हाल्दैन, मैले हालेँ भने हालेँ, हालेँ भने छैन। के छ बोल्नु, ठिक छ? लाज लाग्यो? मैले उयो गरेको हौ भिडियो। पोखरेलको छोरी, हाम्रो पोखरेल दाइ बजारको छोरी। यहाँ हामीले एकदम चाहिँ यहाँ बनाउँदैछौँ यो बाटो, बनाउनलाई सहयोग गरौँ भनेको सबै सहयोग चाहिँ उल्टै बिरुवा उखालेर फाल्नु मात्रै यहाँ भयो, दामी हुँदैछ। यो फोहोर फाल्ने ड्रम, बत्ती यहाँ छ, 2000 गोटाको बत्ती, त्यो हाइवे बत्ती भयो भने यही उज्यालो हुन्छ। हाम्रो दुध डेरी छ यहाँ, लक्ष्मी डेरी हाम्रो अप्सरीले, रोड नम्बर 7। यहाँ पनि फुल भयो हाइवे, शिव ढकालको नबिल, यो हाम्रो दाइको निद्री पनि ज्ञानी ढकालको घर, नम्र दाइको यता लगाएँ। यो फुल दामी फुलाइदिएको छ, सबै राख्नु पर्ला लागेको छ। यसको जोडी छैन, जोडी मिलाइदिन्छु। यो फुल पनि दामी फुलिरहेको छ। यो कार्की ज्वेलरी, पोखरेलको कार्की ज्वेलर्स। यहाँ अगाडि मेवा पाक्दैछ, अर्ग्यानिक मेवा कता फल्दैछ, लामो खालको मेवा रहेछ, लामो खालको मेवा फल्दो रहेछ। यो पनि एकदम दामी लाग्यो मलाई। अनि कहीँ नि बोर्डिङ नाटेको अब के छ छोरा देखिँदैन रहेछ। पोखरेल किराना बजार बजाज कार्की ज्वेलरीको यहाँदेखि हाम्रो बाटो रोड नम्बर 7। आन्टी बाटो राम्रो छ, यो बाटो राम्रो बनाएको मैले, ठिक छ, बाटो बन्दैछ। केटो कता कहाँ हिँडेको? ए ओ त्यसो के छ, म बाटोको बाउँ हाल्दैछु क्या, यो बनाएको हाल्दैछु। यो भाइले पनि प्रगति गर्दैछ यहाँ फर्निचर राखेर। यहाँ यस्तो राम्रो छ यो पानी, यो बिरुवाहरूलाई चाहिँ पानी नगरपालिका गाडीले हाल्नुपर्छ भन्ने मेरो कुरा हो। हेलो दङ्गल सर, यो बस्ने ओ दङ्गलजी